समाज फ्रान्सको संयुक्त आयोजनामा वर्षौँ हुँदै गएको यो दोस्रो बुद्ध जयन्ती सफल पार्न यहाँ आउनुभएको सबैलाई धेरै धेरै धन्यवाद। म अब कार्यक्रम औपचारिक रूपमा सुरु गर्न जाँदैछु। त्यसको लागि नेपाली एकता समाजका अध्यक्ष श्री तप्त भण्डारीज्यूलाई स्वागत भाषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मुख्यमन्त्री, सहमन्त्री तथा सभासद रमेश लेखकज्यू, नेपाल नगरपालिका सहरिएर रहनुभएका सम्पूर्ण अन्य सङ्घ संस्थाका पदाधिकारीहरू र सम्पूर्ण एकता समाजका सदस्य साथीहरू र अन्य सम्पूर्ण नेपाली साथीहरूमा आज बुद्ध जयन्तीको 25औं 55औं बुद्ध जयन्तीको शान्ति र्यालीमा उपस्थित भइदिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। र आज 25औं 55औं बुद्ध जयन्तीको जुन शान्ति र्यालीको हाम्रो मेन लक्ष्य भनेको बुद्ध नेपालको कपिलवस्तुमा जन्म भएको र बुद्धको जन्मस्थल नेपाल भन्ने एउटा नारा यो संसारलाई अवगत होस् र संसारमा चाहिँ शान्ति फैलियोस्। हाम्रो देशमा हुन गइरहेका विभिन्न किसिमका विभिन्न राजनीतिक दलहरू समाधान भई देशमा शान्ति होस्, देशले शान्ति पाओस्।
जुन उद्देश्य र जुन उद्देश्यको साथ चाहिँ आजभन्दा एक वर्ष अगाडि, यो दोस्रो एक वर्ष अगाडि 2010मा चाहिँ हामीले चाहिँ बुद्धको शान्ति विश्वभरि फैलाउने हिसाबले चाहिँ नेपाली राजदूतावास फ्रान्स र नेपाली एकता समाज फ्रान्सको संयुक्त आयोजनामा यो र्याली गर्ने चाहिँ हामीले वर्षौँ र्याली गर्ने चाहिँ जुन चाहिँ आयोजना गरेका थियौँ, यो दोस्रो वर्ष लागिरहेछ। यसै र्यालीलाई र 225औं 55 बुद्ध जयन्तीको विस्तृत जानकारी र यस र्यालीको उद्देश्यको बारेमा चाहिँ अलिक जानकारी दिनुहुन नेपाली राजदूतावासका महामहिम राजदूत श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमोदजी। आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीहरूज्यूहरू र पूर्व मन्त्रीज्यू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पेरिसको यस रमणीय सहरमा, नगरमा र यसको महत्त्वपूर्ण टोकाद्रो भन्ने ठाउँमा आज विश्वका शान्ति अग्रदूत भगवान् गौतम बुद्धको 2555 बुद्ध जन्म जयन्ती मनाउने अवसरमा जुन आज नेपाली राजदूतावास पेरिस तथा एकता समाजबाट यो कार्यक्रमको आयोजना भएको छ, त्यसको लागि म सबैलाई चाहिँ बधाई ज्ञापन गर्न चाहँदछु। सिकाएका ज्ञानका कुराहरू, दर्शनका कुराहरू, बुद्धिका कुराहरूलाई अनुसरण गरेर जाउँ। हामी सबैले यो आजको र्यालीको उपलक्ष्यमा यही प्रण गरौँ। यही प्रण गर्दाखेरि हामी सबैले सुख, शान्ति, सङ्गति, उत्तरोत्तर प्रगतिको लागि आफ्नो बुद्धबाट, बुद्धको दर्शनबाट, बुद्धको आशीर्वाद प्राप्त गर्नेछौँ भन्ने मलाई लाग्दछ। हामीले आज यो र्यालीको उपलक्ष्यमा सबैले एक आपसमा शुभकामना दिएर यही प्रण गरौँ। धन्यवाद।
धन्यवाद महामहिम राजदूतज्यू। यसरी नै आजको कार्यक्रम चाहिँ हामी 6 बजेसम्म चाहिँ यही ठाउँमा उपस्थित भएर चाहिँ यहीसम्म उपस्थित भएर मनाउनेछौँ र यस कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण नेपाली राजदूतावासका कर्मचारी साथीहरू, कन्सुलर सरहरू र नेपाली एकता समाजका साथीहरूलाई धन्यवाद दिँदै म अहिले यो कार्यक्रम फेरि यसरी नै सञ्चालन गर्न छोड्दै बिदा हुन्छु। धन्यवाद।
के अरे जति पनि यो प्लेइङ कार्डहरू छ लास्टमा चाहिँ बुझाएर जानु होला।
दिदी, मलाई हावाले त उठाउँदैन।
Moi, je vais être sur un... J'ai fait la photo avec les Thaïlandais, la caméra avec les Népalais. Allez.
How you feel? What do you think about Nepal? You think about Nepal?
Nepal.
Nepal and Buddha.
I am a Buddhist. Now I live in Paris.
Okay.
And you, for this, how long do you stay in Paris?
Now, they stay in France.
Okay.
This is the one organization with the Nepal Embassy in France and the one association, Nepali association. Every year they will do to, last time we did 25, 24 anniversary, now we did the 25 anniversary.
So every year is the same time?
Yeah, yes. We want to send the message to all the world that the message of the Buddha is the peace in the world.
All right. Very good event.
2555 anniversary बुद्धको जुन हामीले आज चाहिँ बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ नेपाली राजदूतावास फ्रान्स र नेपाली एकता समाज फ्रान्स हामी दुवै तर्फबाट मिलेर यो प्रोग्राम सफल रूपमा पार्न पुग्यौँ, भव्य रूपले सफल हुन पुग्यो। जुन यो अहिलेको 25औँ बुद्ध जयन्तीको हाम्रो मेन लक्ष्य चाहिँ नेपालमा बुद्ध नेपालमा जन्मे, बुद्धको जन्म नेपालमा, कपिलवस्तुमा नेपालमा र संसारलाई चाहिँ बुद्धको सन्देश शान्ति भन्ने नारासहित हामीले जुन कार्यक्रम राखेका थियौँ, जुन भव्य रूपले सफल हुन पुगेको छ। र जुन बुद्ध जयन्तीको अहिलेको अवसरमा म के भन्न चाहन्छु भने नेपालमा सुशान्ति सुव्यवस्था होस्। बुद्ध जयन्तीको उपलक्ष्यमा चाहिँ म यही कुरा भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। यो चाहिँ यो जुन हामीलाई चाहिँ नेपाली राजदूतावास फ्रान्सबाट सहयोग र यो मेन नेपाली राजदूतावास फ्रान्सकै मेन हौसलामा हामीले चाहिँ जुन यो गर्न पाएका छौँ, यसमा चाहिँ हामी एकदम खुसी छौँ।
प्रत्येक वर्ष।
हामीले यो कन्टिन्यू गर्नेछौँ। धन्यवाद।